हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार। Welcome to my new vlog. अनि तपाईहरुले थाहा पाइसक्नुभयो होला पक्कै पनि आज कुन टपिकमा चाहिँ मैले भिडियो बनाएको छु भनेर। युट्युबको थम्बनेल हेरेर पत्ता लगाइसक्नु भएको होला। आज भनिरहेको छ हामीलाई चाहिँ इन्टरभ्यूमा के के सोधिन्छ, कुन ल्याङ्ग्वेजमा इन्टरभ्यू चाहिँ लगिन्छ भन्ने कुरा चाहिँ रहेको छ। नेपालबाट यदि हजुरहरू ग्रिस आउँदै हुनुहुन्छ भने चाहिँ भिडियो।
हेलो सम्पूर्णमा नमस्कार। फेरि पनि एउटा नयाँ भिडियो ल्याएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि आजको भिडियोको टपिक चाहिँ के हो भन्दै गर्दाखेरि हामीलाई इन्डियाको एम्बेसीमा चाहिँ इन्टरभ्यूमा चाहिँ के के सोध्छ भन्ने कुरा, ग्रिसको इन्टरभ्यू हुँदै गर्दाखेरि सोध्ने क्वेसनहरू भनेको सर्वप्रथम त ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेजमा सोध्छ भन्नु होला। ग्रिसको इन्टरभ्यू पक्कै पनि हिन्दीमा हुन्छ होइन। किन भन्दै गर्दाखेरि नेपालमा नेपाली, हाम्रो नेपालमा ग्रिसको एम्बेसी छैन, अनि त्यही कारणले गर्दाखेरि एम्बेसी इन्डियामा छ। इन्डियामा भइसकेपछि चाहिँ एउटा यहाँ ग्रिकको महिला भनौँ न लगभग 50 वर्षको महिला हामी जाँदा चाहिँ, अनि अर्को चाहिँ इन्डियाको लगभग 30, 35, 40 वर्षको महिला थिए। अनि यहाँ ग्रिकको महिलाले चाहिँ सोध्छ, यो सोध भनेर चाहिँ त्यो इन्डियाको महिलालाई भन्छन्। अनि त्यही अनुसार नै 4 देखि 5वटा क्वेसनहरू सोध्ने हो, कसैले एक दुईवटा। अब मान्छेहरूले अनेक थरी भन्छन् अब के के सोध्छ भनेर होइन। खास कुरो सोध्ने भनेको चाहिँ इन्टरभ्यूमा सर्वप्रथम त यहाँ सोध्नु है। अनि मैले अर्को भिडियो पनि हालेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। एम्बेसीको होइन, इन्टरभ्यू दिने ठाउँको चाहिँ यो हो यस्तैमा गएर कुर्नुपर्छ। अनि बाटो साइड पारी चाहिँ एम्बेसी छ, अनि त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिने हो। अनि यस्तैमा कुर्नुपर्छ। अनि लाइनमा नामहरू बोलाउँछ यस्तै बाहिर आएर त्यहाँको सेक्युरिटी गार्डले लगभग एकचोटिमा 10 जना जतिलाई बोलाउँछ भित्र। अनि लाइनमा लागेर अनि त्यहाँ गएर मोबाइलहरू छोड्नुपर्छ बाहिर चाहिँ। लगभग सेक्युरिटी त्यही गर्न गइसकेपछि मोबाइलहरू आफूसँग भएको सबै कुराहरू चाहिँ त्यहाँ बाहिर छोड्नुपर्छ, भित्र त्यसै पठाउँछ। अनि पालै पालो त्यहाँ 10 जनालाई कुराउँछ होइन, एउटा कुर्ने ठाउँमा चाहिँ 10 जनालाई कुराउँछ। अनि तिनीहरूलाई चाहिँ पालै पालो एक एकजनालाई त्यहाँ भित्रदेखि चाहिँ फेरि 10 जना भित्र लान्छ, भित्रबाट त्यो कुर्ने ठाउँबाट चाहिँ फेरि एक एकजना पठाउँछ पालै पालो। अनि भित्र जाने बित्तिकै चाहिँ अनि सानो एउटा भनौँ न यत्रो खाले रुम हुन्छ क्या, उनीहरू अर्कै रुममा हुन्छन् होइन, सिसाको एउटा दिवार हुन्छ भन्नाले वाल हुन्छ सिसाहरूको, अनि एउटा सानो प्वाल हुन्छ क्या। अनि हो त्यसमा चाहिँ जाने बित्तिकै अनि आफूले ट्याक्क लाएर सोध्ने म भित्र आउन सक्छु भनेर हिन्दीबाट अब इङ्ग्लिसबाट, अनि प्लिज कम here भन्छ। अनि जाने बित्तिकै चाहिँ अनि नाम सोध्छ सर्वप्रथम त त्यो हामीले लगेको डकुमेन्टहरू पासपोर्टहरू के के लान्छौँ नि त हामीहरूले, त्यो डकुमेन्ट दिने सट्ट होइन। उनीहरूको त्यो प्वालबाट चाहिँ यस्तै डकुमेन्ट दिने, भित्र दिने, अनि उभिने सिधा। अनि उनीहरूले सोध्छ, हिन्दीबाट नै सोध्छ क्या, आपका नाम क्या है भन्छ। अनि आफ्नो डट नाम भन्ने, अनि कहाँ जाँदै हुनुहुन्छ सर्वप्रथम त भन्छ होइन। आफूले भनिदिने अब ग्रिस त अब कन्ट्री भइहाल्यो, सिधै ग्रिस भन्ने, अनि जिल्ला, अनि त्यही नगरपालिकाहरू जस्तै हामी अहिले मनलादामा छौँ हो त्यस्तो भन्ने होइन। दुई तिनवटा एकैचोटि भनिदिने क्या, धेरै कन्फ्युजनमा नराख्ने उनीहरूलाई, फेरि कन्फ्युज भइन्छ नि त धेरै जसो मान्छेहरूले ग्रिस भन्छन्, अब ग्रिसको कुन ठाउँ भन्ने कुरा नि होला नि त होइन। अनि जुन ठाउँमा जान लागेको हो त्यो कुरा भन्ने। अनि त्यसपछि चाहिँ उनीहरूले तिमीहरू किन जान लागेको त्यहाँ भन्छ। अनि अब प्रायः जसो चाहिँ अब हाम्रो त 9 महिनाको सिजनल भिसा छ नि त, लाग्ने भनेको पनि धेरै जसो अब होटेल लाइनमा पनि सिजनल भिसा नै हो। अनि हिन्दीबाटै भन्ने, हिन्दीबाटै सोध्छ, हिन्दीबाटै भन्ने हो। यस्तो यस्तो काममा जान लागेको, सिजनल एग्रिकल्चर वर्क भनेर भने हामीले चाहिँ।
अनि त्यति सोध्छ। अनि मालिकको नाम सोध्छ। भुल्नै नहुने कुरा चाहिँ लास्टमा सोधेको मलाई चाहिँ मालिकको नाम, आपका मालिकका नाम क्या है भनेर सोध्छ होइन। हाम्रो चाहिँ स्ताताकोपुलोस एन्टोनियस भन्ने थियो। अनि त्यो मैले भनेँ। अनि मेरो चाहिँ खासै धेरै सोधेको थिएन, त्यति सोधेको थियो। अनि पैसा माग्छ एम्बेसीमा, एम्बेसी फी माग्छ, यो चाहिँ मेरो भन्दैछु है, एम्बेसी फी माग्छ। अनि 3300, पहिलो सुरु मलाई 3500 भने होइन, 3300 छुट्याएर राखेको थिएँ मैले। अनि मैले दिएँ 3500 दिएँ। अनि फेरि उसले 200 रुपियाँ रिटर्न दियो कि मलाई आइसी रिटर्न दिएपछि चाहिँ अनि भन्नाले पैसा दिने अनि एउटा एग्रिमेन्ट पेपर दिन्छ कि होइन। एग्रिमेन्ट पेपर दिइसकेपछि आफूले सही गर्ने, पैसा दिएर एग्रिमेन्ट पेपर सही गऱ्यो भने चाहिँ स्योर भिजा लाग्यो भन्ने कुरा हो कि। अनि त्यति भइसकेपछि तपाईँहरूको भिजा लाग्छ। अनि आउने, बाहिर आउने, म होटेलमा जाने, अनि फेरि घर फर्किने, अनि कुर्ने, अब कति दिन कुर्नुपर्छ। इन्टरभ्यू पास भइसकेपछि पैसा लान्छ है। इन्टरभ्यू पास भएपछि 100% पैसा लान्छ, भिजा फी लान्छ। अनि अब हाम्रो साथीहरूले सोधेको कुरा चाहिँ अब तिमीहरूको कोही छ कि छैन आफन्त, हिन्दीबाट सोध्छ क्या, ग्रिसमा कोही आफन्त छ कि छैन, तिमीहरूले यो कसरी थाहा पायौ, यस्तो काम कसरी थाहा पायौ, कसको थ्रु एप्लाई गर्यौ भन्ने कुरा नि हुन्छ क्या। अब एजेन्सी मार्फत भन्नाले एजेन्सी मार्फत मेन पावर मार्फत भन्दा नि भयो, अनि नभए चाहिँ अब आफन्तीहरूले भनेर थाहा पाएको यस्तो यस्तो मिलाएर भन्दा हुन्छ, खासै चाहिँ फरक पर्दैन क्या होइन। यति हो सोध्ने कुराहरू चाहिँ। धेरै जसो मान्छेहरू चाहिँ अनि त्यहाँ टाइम लगाउनुहुन्छ क्या, रिजेक्ट हुने भनेको चाहिँ लङ टाइम लाउनु भयो भने चाहिँ त्यहाँ सोधेको कुराहरूमा धेरै अगमकिनु भयो भने चाहिँ अनि लाग्दैन, जाऊ भनिदिन्छ क्या, केही नि माग्दैन तपाईँहरूलाई, न पैसा माग्छ न एग्रिमेन्ट पेपर दिन्छ साइन गर्नलाई। अनि त्यति भइसकेपछि तपाईँहरू चाहिँ रिजेक्ट हुनुहुन्छ होइन। सर्वप्रथम त यहाँ धेरै अपेक्षासहित नआउनु होला होइन, यति यति कमाउनुहुन्छ यस्तो हुन्छ भन्ने कुराले नआउनु होला। किन भन्दै गर्दाखेरि यहाँ खर्च पनि धेरै छ कमाइको अनुसारले। अब एग्रिकल्चरमै आउनुभयो भने त यहाँ कहिले काम चल्छ, काम नचल्न पनि सक्छ, फिक्स स्यालेरी भन्ने हुन्न एग्रिकल्चरमा। जति तपाईँले काम गर्नुभयो त्यति हुने हो होइन। अब काम गर्छु म एकदम बलियो छु, म यति घन्टा गर्छु, 10 घन्टा 15 घन्टै गरिदिन्छु भनेर नि हुन्न क्या, काम चल्नु पर्यो होइन। अब जति काम चल्छ त्यतिखेर चाहिँ अब अल्छी नमानेर गर्नुभयो भने ठिकै छ। सेलरी अब सिजनमा ठिक ठिकै हुन्छ, राम्रै हुन्छ। अब पछि अब कतिखेर काम चल्न पनि सक्छ नचल्न पनि सक्छ। हाम्रो पनि धेरै समय चलेन क्या, लगभग हामीहरू 2 महिना आएको 4-5 महिना भयो, अनि 4.5 महिना जति भयो क्या हो। अनि लगभग 2 महिना काम चल्यो, 2 महिनामा राम्रै कमाइ भएको थियो। त्यसपछि काम सकियो, 2 महिना जति हामी सुत्यौँ, भर्खर काम स्टार्ट भएको छ। अब 4-5 दिन, अरे 4-5 दिन भयो, त्यही दिनमा 4-5 घन्टा काम हुन्छ क्या। अनि त्यस्तो छ, अरूकै अन्डरमा काम गर्नुपर्छ यहाँ। अब हाम्रो त बङ्गालीको अन्डरमा काम गर्नुपर्छ सबै। हाम्रो त्यो म्यानेजर भन्यो नि यहाँ मस्तुरा भन्छ, सब बङ्गालीहरूको कब्जामा छ हाम्रो क्याम्प चाहिँ। हामी नै हो भिजा लाएर आएको होइन। यस्तो यस्तो छ। अनि तपाईँहरू प्रायः जसो चाहिँ आउँदाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ एजेन्टलाई चाहिँ धेरै पैसा दिएर नआउनु होला होइन। हल्का कम नै, जति सक्दो कम के, बरु जान्न भनेर थर्काउने भिजा आइसकेपछि के जान्न म, मेरो पासपोर्टहरू दे, फिर्ता दे, यस्तो यस्तो केस गरिदिन्छु, यस्तो दे भन्नु मन छ भने अब उनीहरूले त मान्नै मान्दैन। त्यही पनि कसरी हुन्छ, जति त्यो पहिले भनेको भन्दा नि थोरै थोरै हल्का पैसा कम गराएर चाहिँ आउनु होला। हाम्रो त लगि नै हाल्यो होइन। यहाँ चाहिँ प्रायः जसो धर्म मान्ने भनेको चाहिँ क्रिस्चियन हो होइन। यहाँ देख्नुहुन्छ चर्चहरू छ होइन। हामी चाहिँ अहिले गाउँतिर छौँ, चर्चमा पुरै बज्या छ, बज्या यस्तै छ। अरू पनि कुनै जानकारीहरू चाहिन्छ भने सोध्न सक्नुहुन्छ। आउँदाखेरि के के ल्याउने, कसरी आउने भन्ने म एउटा भिडियो बनाउँछु है।
ल हस्, अहिले यहाँ हामी चाहिँ यहाँ सामानहरू लिन आएको, यहाँ बजेको बजेको अरे क्या। नेक्स्ट भिडियोमा चाहिँ यहाँ कुन काममा कति कमाइ हुन्छ होइन, त्यो सबै चाहिँ म भन्छु। ल हस् त है, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस्, यदि तपाईँहरू चाहिँ यहाँ मनोलादामा बस्नुहुन्छ भने कुनै पनि सामान चाहियो भने यहाँ नेपाली मार्केट छ होइन, एसियन मिनी मार्केट देख्न सक्नुहुन्छ। लोकेसन चाहिँ ठ्याक्कै यहाँ अपोजिटमा उता चाहिँ सन्डे बजार लाग्छ होइन, अनि चर्च थोरै उता चाहिँ चर्च छ, अनि एउटा यो घुम्ती जस्तो छ, यहाँ बस्ने ठाउँहरू छ होइन, यहाँ किमो पनि छ, पैसा हाल्ने ठाउँ पनि छ। त्यसको ठ्याक्क यहाँ अपोजिटमा चाहिँ यहाँ एसियन मिनी मार्केट छ। यदि तपाईँहरूलाई पैसा सैसा हाल्नु पऱ्यो नेपालमा, जुनसुकै देशहरूमा पैसा हाल्नु पऱ्यो भने यहाँ मनीग्राम पनि छ। अनि तपाईँहरूलाई जुनसुकै सामान चाहिए पनि यहाँ चाहिँ एकदम मिलाएर दिनुहुन्छ होइन। हेर्न सक्नुहुन्छ सबै सामानहरू चाहिँ पाउँछ यहाँ, सुटकेसहरू लगेर यहाँ चिसो चिसो बियर सियर यहाँ सबै अल पाउँछ। यहाँ सामान देखाउँछु है त म। अनि देख्न सक्नुहुन्छ सामानहरू चाहिँ यहाँ पुरै छ। यहाँ अब युरोपमा हल्का महँगो त महँगो नै भइहाल्छ सामान, तर पनि आफ्नै अब नेपालीहरूले चलाएको पसलबाट लाँदाखेरि चाहिँ एकदम मिलाएर दिनुहुन्छ। हेर्न सक्नुहुन्छ होइन। यहाँ सबै सामानहरू, कपडाहरू चाहियो भने कपडादेखि लिएर भाँडाकुँडादेखि लिएर अल पाउँछ क्या। मेकअपको सामानहरू के चाहिन्छ तपाईँहरूलाई सबै पाउँछ होइन। मोबाइलहरू लगायत यो सम्पूर्ण सामानहरू चाहिँ यहाँ पाउँछ। अन्डा सन्डा मासु सासु सबै पाउँछ, हेर्न सक्नुहुन्छ। यस्तो छ दृश्य चाहिँ। कपडा ओढ्ने ओछ्याउने लगायत सबै पाइन्छ है, देख्न सक्नुहुन्छ। यस्तो छ। ल।